21 जुन 2026 को आइतबारको दिन जो विश्व बाबु दिवस संसारले यसलाई याद गर्छन् अनि बाबु दिवसको उपलक्ष्यमा एउटा सानो कविता हजुरको अगाडि पेश गर्न गइराखेको छु र मेरो कविताको शीर्षक यस प्रकारले रहेको छ, कहिल्यै नथाक्ने हाम्रो बाबु, कहिल्यै नथाक्ने हाम्रो बाबु। हाम्रो बाबु कहिल्यै नथाक्ने बाबु, थकाइ लुकाएर मुस्कुराउनुहुन्छ, आफ्नो सपना अधुरो राखेर हाम्रो सपना सजाउनुहुन्छ। हाम्रो बाबु कहिल्यै नथाक्ने बाबु, थकाइ लुकाएर मुस्कुराउनुहुन्छ, आफ्नो सपना अधुरो राखेर हाम्रो सपना पुरा गर्नुहुन्छ। आँधी आयो, वर्षा आयो, घामले पोल्यो, चिसोले सतायो, तर हाम्रो बाबुको पाइला कहिल्यै रोकेन, परिवारकै लागि जीवन बितायो। आँधी आयो, वर्षा आयो, घामले पोल्यो, चिसोले सतायो, तर हाम्रो बाबुको पाइला कहिल्यै रोकेन, परिवारकै लागि जीवन बितायो। हाम्रो बाबु आफ्नो पीडा ओठमै थुनेर हाम्रो हाँसोमा खुसी खोज्नुहुन्छ। आफू रितिँदै गए तापनि हाम्रो बाबु हामीलाई भरिपूर्ण बनाउन चाहनुहुन्छ। हाम्रो बाबु आफ्नो पीडा ओठमै थुनेर हाम्रो हाँसोमा खुसी खोज्नुहुन्छ। आफू रितिँदै गए तापनि हाम्रो बाबु हामीलाई भरिपूर्ण बनाउन चाहनुहुन्छ। हाम्रो बाबु जब हामी लड्छौँ उहाँले हात समाएर उठाउनुहुन्छ। जब हामी हार्छौँ वा निराश हुन्छौँ उहाँले फेरि हिम्मत जगाउनुहुन्छ। हाम्रो बाबु जब हामी लड्छौँ उहाँले हात समाएर उठाउनुहुन्छ। जब हामी हार्छौँ वा निराश हुन्छौँ उहाँले फेरि हिम्मत जगाउनुहुन्छ। हाम्रो बाबुको प्रेम शब्दमा कम, त्याग र कर्ममा धेरै बोल्छ। उहाँको मौन सङ्घर्षले जीवनको बाटो खोल्छ। हाम्रो बाबुको प्रेम शब्दमा कम, त्याग र कर्ममा धेरै बोल्छ। उहाँको मौन सङ्घर्षले जीवनको बाटो खोल्छ। हे कहिल्यै नथाक्ने हाम्रो बाबु, तपाईँ हाम्रो शक्ति, हाम्रो गर्व हुनुहुन्छ। आज फादर्स डेमा मात्र होइन, हरेक दिन हाम्रो हृदयको तपाईँ नायक हुनुहुन्छ। हे कहिल्यै नथाक्ने हाम्रो बाबु, तपाईँ हाम्रो शक्ति, हाम्रो गर्व हुनुहुन्छ। आज फादर्स डेमा मात्र होइन, हरेक दिन हाम्रो हृदयको नायक तपाईँ हुनुहुन्छ। बाबु, तपाईँको निस्वार्थ प्रेम र अथाह त्यागप्रति हार्दिक सम्मान छ। बाबु, तपाईँको निस्वार्थ प्रेम र अथाह त्यागप्रति हार्दिक सम्मान छ, हार्दिक सम्मान छ। धन्यवाद।